साथीहरू, युके सिजनल भिसामा जान चाहनुहुन्छ भने आज हजुरको लागि एकदम महत्त्वपूर्ण मैले भिडियो लिएर आएको छु। सो प्लिज भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र बुझिदिनु होला युके सिजनल भिसाको।
नमस्कार साथीहरू, welcome to my channel. म हुँ विष्णु प्रसाद काफ्ले र हजुरहरू हेर्दै हुनुहुन्छ विष्णु इन्फो ब्लग। साथीहरू, मेरो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आज फेरि पनि म हजुरहरूको सामने उपस्थित भइसकेको छु अर्को एउटा राम्रो महत्त्वपूर्ण भिडियो इन्फर्मेसन लिएर, जुन कि हजुरको लागि एकदम जान्न जरुरी छ साथीहरू। सो आज हामी कुरा गर्छौँ साथीहरू युके सिजनल भिसाको बारेमा है। सो जति पनि जना, जति पनि साथीभाइ, मेरो दाजुभाइ दिदीबहिनीहरू जति पनि जना हुनुहुन्छ नेपालमा अथवा विदेशमा, र विदेशमा भएकाहरूले अप्लाई नगर्नु होला हैन। यो स्वदेशमा भएको मान्छेहरूको लागि म मेन हो, किनभने अब नेपालमा बेरोजगारी धेरै दिन ब दिन, दिन प्रतिदिन बढ्दै गरेको अवस्थामा छ। विदेश पलायनहरू मान्छेहरू धेरै भएका छन्। सो जति पनि मेरो दाजुभाइ दिदीबहिनी हेर्दै हुनुहुन्छ यो भिडियो, उहाँहरूलाई म भन्न चाहन्छु कि हजुरले एकचोटि अप्लाई गर्नुहोस्। अप्लाई गर्दैमा हजुरको पैसा लाग्दैन। म सधैँको यहीँ भन्छु, अप्लाई गर्नलाई पैसा लाग्दैन, सिर्फ हजुरलाई यसको बारेमा नलेज हुनु पर्यो, जानकारी हुनु पर्यो है। सो जति पनि साथीभाइहरू हुनुहुन्छ जुन मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला साथीहरू, जति पनि जना मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने। र नयाँ साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि युके सिजनल भिसा के हो। जुन जुन साथीहरूलाई थाहा छैन युके सिजनल भिसाको बारेमा, उहाँहरूलाई म आज भन्न चाहन्छु कि युके सिजनल भिसा एउटा छोटो समयको लागि कुनै देशमा गएर काम गर्नु र त्यो अवधि समाप्त भइसकेपछि आफ्नै देशमा आउनुपर्छ, त्यसलाई भन्छन् सर्ट टर्म वर्क हैन, जो कि सिजनल वर्क, सिजनमा मात्रै जाने, अरू बेला आफ्नै देशमा हुने, सिजनमा मात्रै जाने। सो सिजनल भिसा भनेको साथीहरू एउटा युके गभर्मेन्टले बनाएको हो सिजनल वर्कर भनेर। यसको अवधि हजुरको 6 महिना रहेको छ। 6 महिनामा हजुरलाई आफ्नो घर फर्किन पर्छ। हुन त धेरै साथीभाइहरू पहिला पहिला गएकाहरूले अब 6 महिनाको लागि जाने भनेर 6 जुनीसम्म नै त्यहीँ काट्नु भएको छ। जस कारण के भएको छ भनेपछि नेपालबाट कामदार लैजान बन्द गरेको छ है। हजुरहरूलाई म भन्न चाहन्छु, यो एउटा एकदम कटु सत्य हो साथीहरू। सिजनल भिसामा नेपालबाट लान 2 वर्ष भयो ब्यान्ड गरेको छ। सो अब 2025मा के युकेले नेपालदेखि कामदार लिएर जान्छ त, हैन? सबैको मनमा यही प्रश्न होला, सबैको मनमा धेरै यही जिज्ञासा होला र धेरै युट्युबरहरूले हजुरले हेर्नुभएको होला, यसबाट अप्लाई गर्नुहोस्, यसबाट अप्लाई गर्नुहोस्, तर केही भइरहेको छैन, हैन? आज म हजुरलाई आफ्नो मोबाइलको स्क्रिनमा लिएर जान्छु, मैले देखाउँछु स्किम के हो। जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई म देखाउँछु कि सिजनल भिसा के हो र यसको स्पोन्सर को हुन्छ। विदाउट स्पोन्सर हामी जान सकेन साथीहरू युके सिजनल भिसामा, हजुरलाई थाहा छ। सो युके सिजनल भिसाको स्पोन्सर रहेको थियो पहिला एजी रिक्वायरमेन्ट, फ्रुटफुल, हैन, कोन्कोर्डिया, त्यसपछि प्रोफोर्स, यस्ता यस्तै रहेको थिए यसको स्पोन्सरहरू। तर अहिले हाल समाचार हजुरहरूले न्युज हेर्नुभएको होला, कुनै आर्टिकलमा हेर्नुभएको होला कि नेपाललाई पनि अब चान्स दिन पर्छ, सिजनल वर्करको लागि सिजनल भिसा दिन पर्छ भनेर धेरै आर्टिकलहरू पढ्नु भएको छ। हुन त अहिले 45,000 भिसा इस्यु भएको छ युके गभर्मेन्टको तिरबाट, जसमध्ये 43,000 भिसा हर्टिकल्चर सेक्टरमा छ भनेपछि 2,000 भिसा हजुरको पोल्ट्री फार्म सेक्टरबाट छ है। यसको दुईटा अब चाहिँ फ्याकल्टी हुन्छ साथीहरू, दुईटा डिपार्टमेन्ट हुन्छ। एउटा भयो हर्टिकल्चर, जस्तो फलफुल टिप्ने, सागसब्जी लगाउने, हैन, खन्ने, खेतीपाती जस्तो भयो, नर्मल खेतीपाती। र अर्को भयो हजुरको पोल्ट्री फार्म, हैन। पोल्ट्री फार्ममा पनि यसको धेरै महत्त्व छ। अब कुखुराहरू ब्रिडिङ गर्ने, हैन, दानाहरू हाल्ने, चल्ला निकाल्ने, अब हजुरहरूलाई थाहै छ होला, अब गाउँघरमा गरिराखेको कामहरू हो यो, धेरै ठुलो काम पनि होइन, तर त्यहाँ यहाँ सानो मात्रामा गरिन्छ भने त्यहाँ ठुलो मात्रामा गर्नुपर्छ साथीहरू। त्यही भएर गएका साथीहरू आत्तिन्छन् पहिलेमा। सो यो सब कुरा अहिले नगरौँ र ढिलो नगरिकन मैले हजुरलाई आफ्नो मोबाइलको स्क्रिनमा लगेर देखाउँछु र भन्छु कि हामीले के कसरी के के नियमहरू छ, अब नेपाललाई अप्लाई गर्न मिल्छ मिल्दैन, यो मैले मुखले होइन, मैले हजुरलाई आफै स्वयं आफ्नो भिडियोमा आफ्नो मोबाइलको स्क्रिनमा लगेर त्यस्ता कुन साइटहरू छ त्यो सम्पूर्ण जानकारी मैले हजुरलाई दिनेछु। सो मैले हजुरलाई वान बाई वान गरेर देखाउँछु र कुन त्यस्ता दुईटा एजेन्सीहरू छन् जसमध्ये कुनै चान्स, कुनै आशा छ, हैन। अब इन फ्युचर केही आयो भने, त्यस्तो केही नियम कानुन बन्यो भने, अब नेपालबाट कामदार लैजानु पर्यो भने त्यो हुन सक्ला। तर अहिले हालको लागि जति पनि स्पोन्सर दिएको छ त्यो स्पोन्सर मध्ये दुईटा स्पोन्सर मात्रै छ जसले नेपाललाई मेन्सन गरेको छैन, नेपालदेखि लान्न भनेको छैन। अदरवाइज तिन चारवटाले सडनली डाइरेक्ट भनेको छ कि हामीले नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तानबाट कुनै पनि रिक्वायरमेन्ट गर्दैनौँ। हजुरलाई मैले वान बाई वान आफ्नो मोबाइलको स्क्रिनमा लगेर सम्पूर्ण जानकारी दिन्छु, गभर्मेन्टको साइटमा पनि लगेर देखाउँछु, कसरी अप्लाई, के के नियम हो, के के कानुन हो, यसको लागि के के क्राइटेरियाहरू छ, यो सम्पूर्ण जानकारी मैले हजुरलाई आफ्नो मोबाइलको स्क्रिनमा लगेर देखाउँछु साथीहरू। सो ढिलो नगरिकन हेरौँ, यो ह्याँ फाइँ कुराहरू छोडेर ढिलो नगरिकन मैले हजुरलाई डाइरेक्ट आफ्नो मोबाइलको स्क्रिनमा लगेर देखाउँछु।
सो साथीहरू, हजुरले यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, Temporary worker seasonal worker visa है। यो सिजनल वर्कर भिसाको बारेमा हजुरले यसको लिङ्क पनि मैले दिन्छु, हजुरले त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ। Temporary worker seasonal worker visa, the UK seasonal worker visa is the worker have a job offer the UK to do seasonal horticulture work, poultry farm भनेर यहाँ सम्पूर्ण जानकारी दिएको छ है। हजुरले यहाँ आफै पढ्नु होला। Requirement for UK seasonal worker visa यहाँ हजुरले हेर्न सक्नुहुन्छ है। यो पुरै पढ्नु होला हजुरले, यो सब हजुरले पढ्नु होला, के के चाहिन्छ हजुरमा, हजुरहरूको भिसा स्पोन्सरसिप जसले गरेको छ त्यसमा के के आवश्यकता हुन्छ, यो सब हजुरले राम्रोसित पढ्नुभयो भने आफैले बुझ्नुहुन्छ है। यो मैले भनिराख्नु पर्दैन, भिडियो धेरै लामो हुन्छ त्यही भएर। सो साथीहरू, अब म गभर्मेन्टको साइटमा लिएर आएको छु हजुरहरूलाई। हजुरले हेर्न सक्नुहुन्छ यहाँ गभर्मेन्टको साइट छ gov.uk भनेर है। यो एउटा गभर्मेन्ट साइट हो, यो कुनै फेक होइन, हजुरले आफैले हालेर हेर्न सक्नुहुन्छ। अब मैले यसमा फेरिबाट मैले हजुरलाई सम्पूर्ण वान बाई वान बताउँदैछु, राम्रोसित हेरिदिनुहोस्, बुझिदिनुहोस् है। फेरि मलाई फोन गरेर यो के हो भनेर नसोध्नु होला, बताउने बेलामा एकदम राम्रोसित फोकस गर्नु साथीहरू है। अब यो सब भयो, बेनिफिट्स भयो, यो सब हाम्रो कामको छैन है। अब हामीलाई यहाँ के कामको हेर्नुपर्ने भएछ भनेपछि भिजा एन्ड इमिग्रेसन यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ है। Apply visit visa, work, study, settle or seek, यो जति पनि बक्चोदी गरेको छ सबै यहीँ छ है। अब यहाँ हजुरले मेन हेर्न पर्ने के भयो भनेपछि what you need to do भनेको छ है। अब हामीलाई त यो सबमा यसमा ब्रिटिस सिटिजनसिप और बाहिरबाट कुनैले सिटिजनसिप लिनु छ उहाँहरूको लागि हो। हामीले मेन फोकस केमा गर्ने भनेपछि वर्क इन the UK है। वर्क इन the UK यसमा हामीले क्लिक गर्छौँ हैन। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ भिसा कुन कुन टाइपको भिसा हो हैन। अब हामीलाई के चाहियो भनेपछि seasonal worker visa, temporary worker visa है, सिजनल वर्कर भिसा। अब हजुरले यसमा थिच्नुहोस्। यो जस्ट एउटा इन्फर्मेसनको लागि हो है साथीहरू। यो साइटमा गएर हजुरले यसको बारेमा जान्न सक्नुहुन्छ। जुन साथीभाइहरूले सिजनल वर्कर भिसाको बारेमा थाहा छैन उहाँहरूको लागि हो, किनभने एकचोटि पढेर बल्ल गएर हजुरले अप्लाई गर्न पर्ने हुन्छ। पहिला प्रुफ अफ फन्ड सो गर्नुपर्ने थिएन, अहिले यसमा प्रुफ अफ फन्ड पनि सो गर्नुपर्ने हुन्छ। 2025 को न्यू रुलमा आएको छ। Overview, you can apply for seasonal worker visa to come to the UK and work है, horticulture up to 6 month, for example picking fruit and vegetable or flower हैन। फ्लावर भयो, पिकिङ फ्रुट भयो, यो सबमा हजुरले 6 month of any year भनेको अब एक वर्षमा 6 महिना, कुनै पनि 6 महिना है, अब सिजनको 6 महिना भनौँ न हैन। Poultry from 2 October to 31st December in the same year हैन, यो सेम इयरमै हुन्छ। अब यहाँ हजुरले राम्रोसित पढ्नुहोस्, यो T5 visa हो है, T5 यो भिसाको नाम हो T5 हैन। How long it take, अब यो 3 month before the day you are the due to start the work in the UK, this date is listed on your certificate of sponsor हैन, सर्टिफिकेट अफ स्पोन्सरसिप। अब यो सर्टिफिकेट अफ स्पोन्सरसिप पनि मैले हजुरलाई बताउँछु कसरी के गर्ने हो हैन। अब यसको के के नियमहरू छ यहाँ हजुरले पढ्नुहोला। How much it cost, you will need to pay the application fee. हजुरले एप्लिकेसन फी पे गर्नुपर्ने हुन्छ कति भनेपछि 298 पाउन्ड है, युरो होइन पाउन्ड हो, यसलाई पाउन्ड भनिन्छ साथीहरू। यो साइन जुन छ नि यसलाई पाउन्ड भनिन्छ। हजुरले एप्लिकेसन फी यति चार्ज गर्नुपर्ने हुन्छ हैन। You can stay in UK, 6 महिनाभन्दा बढी बस्न पाइन्न है, नभए हजुरलाई लाठी समातेर खेद्छ फेरि, किनभने नेपालीको बानी छ, गयो हरायो उतै लुकेर बस्यो काम गर्यो। त्यस्तो हुने भए साथीहरू अप्लाई नगर्नु होला है, किनभने हजुर एउटाले गल्ती गर्दाखेरि धेरैजनाले दुःख पाउँछन्। सो यो मेरो एकदम स्ट्रिक्टली मैले सबैलाई भन्छु, सम्पूर्ण जानकारी यसमा पाउन सक्नुहुन्छ है साथीहरू हजुरहरूले है। सो यही हो साथीहरू, प्रोफर्समा हामी गएर हेऱ्यौँ हैन, हजुरहरूले प्रोफर्समा हेर्न सक्नुहुन्छ प्रोफर्स एन्ड भिसास हैन। अब यो 2019 देखि यिनीहरूको हो। Profers never charge for a work finding service for application support हैन, यसको बारेमा रिड मोर लेखेको छ। अनि यहाँ तल आउनुभयो भने to apply for a seasonal worker visa please contact our representative countries migrate service As a listed below, हैन। If you are not listed residents of countries listed, we do not currently recruit in your location. अब हेर्नु, युक्रेन, तजाकिस्तान, हैन, युक्रेनमा लान्छ। तजाकिस्तानमा के भने there is no further requirement planning from the Tajikistan 2025, हैन। अब उज्बेकिस्तान भनेको छ, अब यसमा गर्न सकिन्छ कन्ट्याक्ट, हैन। यसमा अब उज्बेकिस्तानको लागि हो, हैन। अब उहीँ मान्छे चाहिएछ होला, यहाँ हजुरहरूले गर्ने कोसिस नगर्नु होला साथीहरू। अब यहाँ छ, यहाँ हेर्नुहोस्, कजाकिस्तान छ, मेकेडोनिया छ है, यो के हो यहाँ, किर्गिस्तान, अब मासाला नाम पनि कस्तो कस्तो, कजाकिस्तान, किर्गिस्तान, मेसेडोनिया, हैन। कजाकिस्तानमा we are no longer requiring new application and exclusive only the inviting recruits. So अहिले यसमा नेपालको छैन, नेपालको दिएको भए हुन्थ्यो होला साथीहरू। सो प्रोफोर्सदेखि अप्लाई गरेर जान्छु भन्ने सपना चाहिँ नहेर्नुहोस्, हैन। अब यहाँ यो सब बकचोदी लेखेको छ। यो अब स्किल भिसा हो, स्किल भिसामा अब हजुरले आफैले पढेर गर्न सक्नुहोला साथीहरू। यसको बारेमा मलाई नलेज छैन है, म यसको बारेमा भन्दा पनि भन्दैन। अब साथीहरू यहाँ हेर्नुहोस्, यहाँ पनि लेखिसकेको छ welcome to Fruitful Job. Fruitful Job does not recruit in Pakistan, India, Bangladesh or Nepal. If anyone say they can help you to get a visa for the UK visa UK by Fruitful Job, they are lying. Do not pay anyone any fee for work. You can contact us at any time to check if someone say they are work with us, हैन। सो हेरिसक्नुभयो, इन्डिया, पाकिस्तान, बङ्गलादेश अनि नेपाल, नेपालको पनि नाम आइसकेको छ। साथीहरूले नाम के खराब गरिदिइरहेको के, हैन। सो फ्रुटफुलले पनि साथीहरू अब लाँदैन हजुरको। अर्को के कन्कोर्डियामा पनि छैन साथीहरू, किन भनौँ न। अब यहाँ हजुरलाई हेर्नुहोस् है, अब यहाँ यहीँ छ कजाकिस्तान, फजाकिस्तान, नेपालको नामै छैन। रोमानिया, मोल्दोभा छ है, अजरबैजान छ, हैन। अब यो नेपालको नामै छैन भनेपछि यो पनि काम छैन भनेपछि अब के गर्ने त? सो साथीहरू अर्को एउटा साइट रहेको छ एथेरोर फार्मिङ भन्ने है, high quality labour providing to the UK farm, हैन, हर्टिकल्चरमा भयो, हैन। सो यहाँ पढ्नुहोस्, we are not new to providing है, we are not ए होइन, we are not new to providing labour to the agriculture and horticulture sector, we are highly professional, हैन। एकदम धेरै उसमा यिनीहरूले लेबर सप्लाई गर्ने गर्छन्। अब थ्री कमिटमेन्ट यो हजुरले हेर्न सक्नुहोला, यसमा कतै लेखेको त छैन नेपाललाई लाने नलाने भनेर, बट हजुरले जस्ट पठाइराख्नु न, पठाउँदैमा पैसा लाग्दैन साथीहरू, होइन। यिनीहरूको के के छ, डेरी फार्म छ, एग्रिकल्चर वर्कर छ, एग्रो फरेस्ट्री वर्कर छ, लाइभ स्टक, अब यो पोल्ट्रीमा भयो, हर्टिकल्चरमा भयो, होइन, प्लान्टहरूमा भयो, नर्सरी जस्तो भयो, सब्जी सुब्जी, होइन। यसको लागि हजुरले के गर्नुहोस् भनेपछि अब हजुरसित एकदमै पैसा छ भने फोन गर्नुहोस्, होइन, सबभन्दा best. Otherwise you have to send the email of this, होइन। यो एउटा छ, अनि एउटा आरई रिक्वायरमेन्ट भन्ने छ, त्यो पनि मैले देखाउँछु साथी। आरई रिक्वायरमेन्ट है, एकदम बी केयरफुल भएर एकदम राम्रोसित हेरेर हजुरले पढेर यसमा अप्लाई गर्नुहोला। यहाँ हजुरले हेर्न सक्नुहुन्छ, यो हो आरई रिक्वायरमेन्टको, होइन। अब सेन्ड your CV, अब यस्तै यस्तै धेरै बकचोदी गरेको हुन्छ यसमा, होइन। अब यसलाई ओके गर्नु होला। अब यसमा के लेखेछ त्यो राम्रोसँग पढ्नुहोस्, RE requirement, leading requirement agency, होइन। अब यसमा पनि मलाई त्यस्तो खासै त लाग्दैन उन्नति प्रगति होला भने, त्यही पनि यसको पोल्ट्री फार्ममा यसले धेरै लाने गर्छ साथीहरू, होइन। हार्भेस्टिङ भन्दा नि यसले हजुरहरूको उसमा पोल्ट्री फार्ममा यसको धेरै छ। यो मेन भनेको पोल्ट्री फार्मकै यो हो, होइन। यहाँ हजुरले हेर्न सक्नुहुन्छ, यसको सम्पूर्ण बारेमा जानकारी लेख्न सक्नुहुन्छ हजुर। अदरवाइज हजुरलाई यसलाई कन्ट्याक्ट असमा जानुभयो, कन्ट्याक्ट यिनीहरूलाई गर्न सकिन्छ यसरी, गेट इन टच, होइन। हजुरले यसमा आफ्नो सिभी पठाउनुहोस् डाइरेक्ट। अब केही रहेछ भने सिलेक्ट गर्छ, पैसा लाग्ने होइन साथीहरू, होइन। के रहेछ भने यसले हजुरलाई कन्ट्याक्ट गर्छ, होइन। त्यही हो, अब राम्रोसित हेर्दै गर्नुहोस् साथीहरू, अप्लाई गर्दै गर्नुहोस्, के नै जान्छ र जब पैसा लाग्ने होइन, केही होइन, अप्लाई गर्दै राख्नुहोस्। र यस्तै राम्रो इन्फर्मेसनको लागि हेर्दै गर्नुहोला विष्णु इन्फो ब्लग। यति भनी म हजुरहरूसित बिदा लिन चाहन्छु है साथीहरू। राम्रो उपाय राम्रोसित हेर्नुहोस्, अप्लाई गर्नुहोस् र केही दुःख परेमा, केही इन्क्वायरी चाहिएमा मलाई सम्पर्क गर्नुहोला। मेरो नम्बर स्क्रिनमा र डिस्क्रिप्सनमा दुइटैमा छ। यो सम्पूर्णको मैले साइटहरू आफ्नो मोबाइल भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु है, उहाँबाट हजुरले लिन सक्नुहुन्छ। ल हस् त, धन्यवाद, जय नेपाल।